प्याराडाइम सिफ्ट भएको छ बाट म सुरु गर्न चाहन्छु। यो भन्दै गर्दाखेरि म केही महान दिवंगत नेता र केही जीवित नेतालाई सम्झन चाहन्छु। महान दिवंगत नेता बीपी कोइरालालाई सम्झन चाहन्छु। महान दिवंगत नेता मदन भण्डारीलाई सम्झन चाहन्छु। म जीवित नेता पुष्पकमल दाहाललाई पनि म सम्झन चाहन्छु। र चौथो जीवित नेता जसले प्याराडाइम सिफ्ट ल्याइरहनु भएको छ, सोचिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँ हाम्रो अर्थमन्त्री माननीय स्वर्णिम वाग्ले हुन् भन्ने कुरा पनि म यहाँ भन्न चाहन्छु। धेरैजसो मान्य सदस्यहरूले यो प्याराडाइम सिफ्ट भन्ने कुरा चाहिँ अलि थोरै बुझ्नु भएको हो कि बुझ्न नखोज्नु भएको हो कि बुझ पचाउन खोज्नु भएको, मैले यो कुरा बुझ्न सकिनँ। थमस कुन भन्ने व्यक्तिले, अमेरिकन फिलोसोफरले चाहिँ एउटा किताब लेख्नु भएको थियो, the structure of scientific revolution. त्यो किताबमा प्याराडाइम सिफ्ट भन्ने शब्द कोइन गर्नुभयो। यो प्याराडाइम सिफ्ट भनेको चाहिँ समस्यालाई हेर्ने दृष्टिकोण, समस्यालाई हेर्ने तरिका र समाधान गर्ने मौलिक प्रतिबद्धता। कुनै समय बीपी कोइरालाले हेरे समस्यालाई, कुनै समय मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर, कुनै समय पुष्पकमल दाहालले हेरे समावेशता, सङ्घीयता र प्रजालाई नागरिक बनाउने काम गरे। र आज समय सान्दर्भिक छ। हाम्रो अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेटको किताबले प्याराडाइम सिफ्ट गरेको छ, देखाएको छ र आउने दिनमा सायद हामी पछिको 2 दशक 3 दशकपछि हामी पछिका जेनेरेसनले त्यो नाम लिनेवाला छन्, स्वर्णिम वाग्ले भनेर लिनेवाला छन् भन्ने कुरामा म विश्वस्त छु। अब यो पूर्वीय दर्शनमा उपनिषद एउटा महत्त्वपूर्ण शास्त्र हो। उपनिषदले के भन्छ भन्दाखेरि तिमी आफ्नो जिज्ञासा लिएर, आफ्नो जटिलता लिएर, आफ्नो समस्या लिएर म कहाँ आऊ, म तिमीलाई समाधान दिन्छु, म तिमीलाई शान्ति दिन्छु। कसले भनिरहेछन् भन्दाखेरि ऋषिमुनिले भनिरहेका छन्। कसलाई भनिरहेका छन् भन्दाखेरि देवताहरूलाई भनिरहेका छन्। मान्य सदस्यज्यूहरू, तपाईँहरूलाई पनि जटिलता छ, जिज्ञासा छ, समाधान खोज्दै हुनुहुन्छ भने अर्थशास्त्रका ऋषिमुनि मान्य स्वर्णिम वाग्लेका जानुहोस्, तपाईँहरूले समाधान भेट्नुहुन्छ, तपाईँहरूले समस्याको समाधान भेट्नुहुन्छ र बुझ्नुहुन्छ प्याराडाइम सिफ्ट के हो भनेर। अझ म त के भन्छु भन्दाखेरि हाम्रो पूर्वीय दर्शनकै फेरि कुरा गर्छु। यो मृत्युवरण पश्चात सुकर्म गरिएको छैन भने 84 जुनीसम्म भौतारिनुपर्छ भन्ने हाम्रो विश्वास छ। मलाई लाग्छ धेरै नेपालीका सपना 84 जुनीसम्म भौतारिए र अब बल्ल यो बजेटले चाहिँ मोक्ष प्राप्ति हुँदैछ भन्ने कुरा दर्शाइरहेको छ जस्तो मलाई लाग्छ। म भन्न चाहन्छु, एउटा वर्ल्ड कपको समय छ, रेफ्रीको महत्त्वपूर्ण भूमिका हुन्छ। म राज्यलाई रेफ्रीको रूपमा हेर्छु। रेफ्रीले खेल बुझेको हुनुपर्छ, नियम कानुन बुझेको हुनुपर्छ। तर यदि रेफ्रीले चाहिँ कुनै एउटा टोलीको जर्सी लाएर मैदानमा आइदियो भने के हुन्छ? हिजोको दिनमा रेफ्रीको भूमिकामा रहेको राज्य कुनै अमुक व्यक्ति, समूह, उद्योगपति अथवा इन्ट्रेस्ट ग्रुपको जर्सी लगाएर मैदानमा उत्रिने गर्थ्यो र जनताले पत्याएनन्। खेल सुरु हुनुभन्दा अगाडि नै थाहा भइसकेको थियो खेलको नतिजा के हुन्छ भनेर। राज्यको जर्सी भनेको राष्ट्र हो। यसपालि राज्यले कुनै अमुक व्यक्तिको, कुनै टोलीको, कुनै उद्योगपतिको, कुनै इन्ट्रेस्ट ग्रुपको जर्सी लगाएको छैन। यो भन्दै गर्दाखेरि आम जनताले महसुस गरेका छन् यसपालिको खेल फेर हुन्छ र यसपालिको रिजल्ट पनि सही आउँछ भन्ने कुरा जनताले महसुस गरेका छन्। विनियोजन विधेयकको कुरा गर्दै गर्दाखेरि, यो बजेटको कुरा गर्दै गर्दाखेरि अब 1000 मेगावाट बिजुली उत्पादन एक वर्षभित्रमा बढाउने लक्ष्य सरकारले राखेको छ। यो प्रगतिशील लक्ष्य हो। शिक्षाको कुरा गर्ने हो भने अटिजम पीडित बालबालिकालाई विभिन्न अपाङ्गताबाट अपाङ्गता झेलिरहेका बालबालिकाहरू पनि मूल शिक्षामा ल्याउनुपर्छ भन्ने सोचका साथ सरकार अगाडि बढ्नु यो पक्कै पनि सराहनीय छ। अघि मैले भने रेफ्रीले कुनै जर्सी लगाएको हुनु पर्दैन, यो एम्बेडेड अटोनोमी भनेर एउटा कन्सेप्ट छ। पिटर इभान्सले एउटा कन्सेप्ट निकालेका थिए, एम्बेडेड अटोनोमी। हामी सरोकारवालासँग, उद्योगीहरूसँग, सबैसँग, सिभिल सोसाइटीसँग निरन्तर राज्य कोअर्डिनेसनमा रहन्छ, तर राज्यको ब्युरोक्रेटिक पावर अथवा कर्मचारी तन्त्र अथवा राज्यले आफूलाई सञ्चालन गर्दै गर्दाखेरि कुनै पनि किसिमको इफेक्टमा, इन्फ्लुएन्समा राज्य आउँदैन। त्यो कुरा यसपालिको बजेटमा क्लियर कट देखिन्छ भन्ने कुरा हामीले मान्नुपर्दछ, भएको कुरा हामीले मान्नुपर्दछ। अर्को 1995मा हामी यहाँ अति निम्न, अति गरिबीको रेखा मुनि 55% जनसङ्ख्या थियो, 55%। र 2023मा आउँदै गर्दाखेरि 0.3% आउँदा हामी खुसी हुनुपर्ने कि दुखी हुनुपर्ने हो? कसरी यति कम आयो भन्दाखेरि रेमिटेन्सको ठुलो भूमिका थियो। तर रेमिटेन्सलाई म के भन्छु भन्दाखेरि यो ब्याट्री हो, यदि यो चार्ज भएन भने सकिन्छ। अब हामीले उत्पादनमुखी राज्यको परिकल्पना गरेका छौँ र रेमिटेन्समुखी राज्यबाट उत्पादनमुखी राज्यको परिकल्पना गर्नु नै यो नै प्याराडाइम सिफ्ट हो भन्दै म धेरै लामो यहाँ कुरा गर्दिनँ। यसपालिको बजेट प्रगतिशील छ, यसपालिको बजेटले एउटा सिफ्ट ल्याएको छ। सङ्ख्या होइन, दिशा हेर्नुपर्छ, सङ्ख्या होइन, नियत हेर्नुपर्छ। मेरो क्षेत्रमा, मेरो जिल्लामा मलाई कति पर्यो भन्ने होइन, यो राज्य कुन दिशामा गइरहेको छ भन्ने कुरा यदि हामीले एप्रिसिएट गर्न सक्यौँ भने साँच्चीकै यो प्याराडाइम सिफ्टको रिजल्ट हामीले तुरुन्तै देख्नेवाला छौँ भन्ने।